नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानलमा। नेपाल प्रिमियर लिग NPL season 2 मा शनिबारको खेलपछि अंक तालिकामा भूकम्प नै आएको छ। विशेष गरी सुदूरपश्चिम रोयल्सले लगातार पाँचौं जित निकाल्दै टेबल टपरको रूपमा आफ्नो स्थान जमाएको छ भने डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सको अवस्था निकै दयनीय बनेको छ। सुदूरपश्चिम र जनकपुर बीच भएको खेल निकै रोमाञ्चक रह्यो। पहिले ब्याटिङ गरेको जनकपुर बोल्ट्सले 20 ओभरमा 8 विकेट गुमाएर 145 रन बनायो। सुरुवात त बिर्सने लायक नै थियो। टप अर्डरका 3 ब्याट्सम्यान सस्तेमा प्याभिलियन फर्किए, तर मध्यक्रममा आएका दुई ब्याट्सम्यानले इनिङ्स सम्हाल्दै टिमलाई लड्न सकिने स्कोरसम्म पुर्याए। तर जवाबमा के भयो? 146 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमको सुरुवात पनि राम्रो थिएन। स्टार खेलाडी क्रिसलिन मात्र 1 रन बनाएर आउट भए, तर विनोद भण्डारी र ईशान पाण्डेले संयमित भएर इनिङ अघि बढाए र खेलको अन्त्यमा हरमित सिंहले जादु देखाइदिए। उनले लगातार 3 छक्का प्रहार गर्दै 18 ओभरमै टिमलाई शानदार जित दिलाए। अब हेरौँ अंक तालिकाको नयाँ समीकरण। यो जितसँगै अंक तालिकाको तस्बिर पुरै बदलिएको छ। आउनुहोस् यसलाई सरल भाषामा बुझौँ। पहिलो नम्बरमा छ सुदूरपश्चिम रोयल्स, जसले 5 खेलमा पाँचवटै जितेर 10 अङ्कका साथ शीर्ष स्थान कब्जा गरेको छ। यो टिम अहिलेसम्म अपराजित छ। 10 अङ्क र प्लस 1.292 को उच्च रन रेटले उनीहरूको प्लेअफ यात्रा लगभग पक्का गरिसकेको छ। दोस्रो नम्बरमा छ विराटनगर किङ्स, जसले 5 खेलमध्ये 4 जित निकाल्दै 8 अङ्क जोडेको छ। एक खेल बाहेक सबै जितेकाले टिम एकदमै सेफ जोनमा छ र प्रदर्शन पनि निकै स्थिर देखिन्छ। तेस्रो नम्बरमा छ काठमाडौँ गोर्खाज, जसले 5 खेलमा 3 जितका साथ 6 अङ्क बटुलेको छ। मिड टेबलमा यो टिम निकै बलियो स्थितिमा छ। रन रेट पोजिटिभ भएकाले प्लेअफको दौडमा उनीहरू मजाले टिकेका छन्। चौथो नम्बरमा छ चितवन राइनोज, जसले 4 खेलमा 2 जितेर 4 अङ्क बनाएको छ। अहिलेको स्थिति ठिकै छ, तर रन रेट अलिकति नेगेटिभ भएकाले आउने खेलहरूमा उनीहरूले सुधार गर्नै पर्ने देखिन्छ। पाँचौं नम्बरमा छ लुम्बिनी लायन्स, जसले 5 खेलमा 2 जितेर 4 अङ्क जोडेको छ। अङ्क चितवनसँग बराबर भए पनि -0.881 एकदमै कमजोर छ, जसले टिमलाई दबावमा राखेको छ। अब प्लेअफमा टिक्न बाँकी खेलहरू अत्यन्तै महत्त्वपूर्ण छन्। छैटौं नम्बरमा छ कर्णाली याक्स, जसले 4 खेलमा 1 मात्र जितेर 2 अङ्क हासिल गरेको छ। जित कम भए पनि एउटा गजबको कुरा के छ भने उनीहरूको रन रेट प्लस 0.700मा छ। यसको अर्थ उनीहरूले हारेका खेल पनि नजिक पुगेर हारेका छन्, त्यसैले अझै कमब्याकको सम्भावना बाँकी छ। सातौं नम्बरमा छ पोखरा एभेन्जर्स, जसले 4 खेलमा 1 जित सहित 2 अङ्क बनाएको छ। कर्णालीसँग अङ्क बराबर भए पनि माइनस रन रेटका कारण उनीहरू तल परेका छन्। अबका हरेक खेल उनीहरूको लागि do or डाईको अवस्थामा हुनेछन्। अन्तिममा अर्थात् आठौं नम्बरमा छ जनकपुर बोल्ट्स, जसले 4 खेल खेल्दा पनि खाता खोल्न सकेका छैनन् र 0 अङ्कमै सीमित छन्। डिफेन्डिङ च्याम्पियनको रन रेट पनि माइनसमा छ। अब यहाँबाट माथि उठ्न र इज्जत जोगाउन उनीहरूलाई चमत्कार नै आवश्यक छ। अन्तमा साथीहरू, सुदूरपश्चिम रोयल्सलाई कसले रोक्ला? तपाईँको विचार तल कमेन्टमा लेखिहाल्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को अपडेट लिएर छिट्टै आउनेछौँ। धन्यवाद।